समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस्।
राजेन्द्र लिङ्गदेनज्यूहरूले संसदभित्रबाट आन्दोलन गर्नुपर्छ, बाहिरबाट हामी गर्छौँ। ढुक्क हुनुहोला पूर्ण रूपमा। अब यसरी आन्दोलन आउँदैछ, सरकारले कन्ट्रोलै गर्न नसक्ने झड्का दिने खालका आन्दोलनका कार्यक्रम लिएर आउँदैछ, अनपेक्षित खालका कार्यक्रमहरू हुँदैछन् आन्दोलनको। कोही पनि निराश नहुनुहोला, स्वागत नेपालहरू जिउँदैछन्, मरेका छैनन्। आन्दोलन द्रुत गतिमा तेजका साथ अगाडि बढ्दैछ। म सत्य बोल्ने मान्छे हो, मैले बोलेको फेरि प्रमाणित नभई छोड्दैन।
राजसंस्थाको आन्दोलनमा राजसभा आउनुपर्छ हौ।
100% उहाँहरूले यो व्यवस्थाको अन्त्यका लागि लड्ने घोषणा गर्नुभयो भने मलाई केही चाहिँदैन, उहाँहरूको फोटो छातीमा टाँसेर हिँड्छु। अब हामीले कुनै पनि हालतमा
राजसंस्था ल्याएरै छान्ने हो स्वागतजी, व्यवस्था परिवर्तन गर्ने नै हो।
एकदमै चाँडो,
बालेन शाहले पार्टी खोल्ने कुरा छ।
म पनि उहाँको भोटर हुन्छु, उहाँको प्रचारै गर्दै हिँड्छु। राजा आउने हो भने पनि यिनै नेताहरूले सरकार चलाइरहने खालको आयो भने चाहिँ फेरि त्यो म चाहिँ मान्दिनँ, फेरि ध्वस्त नगरी हुँदैन नि। म देशैभरिका युवा साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, आन्दोलन जारी छ। DESHBAACHAU बचाऊ देश बचाऊ @gmail.com मा देशैभरिका साथीहरू जो अनुबन्धित हुन चाहनुहुन्छ, अबको आन्दोलनमा नेतृत्व लिन चाहनुहुन्छ वडा वडाबाट, त्यसमा आफ्नो चाहिँ जानकारी सहित पठाइदिनु होला। त्यस्तो नवीन समझदारी केही पनि मानिँदैन, त्यो राजाले मात्रै माने हुन्छ, मानिँदैन। यी दललाई त मानिँदै मानिँदैन।
के नेताहरूलाई लखट्ने हो त्यसो भए?
यो यिनीहरूलाई लखेटेर बाहिर लगेर सुविधा किन दिने? एउटा तपाईँको चाहिँ जू जस्तो राखेर नेपालमा यति हदसम्मका पनि भ्रष्टाचारी थिए भनेर विदेशीहरूलाई टिकट काटेर अनुहार हेर्न लगाएर अलिअलि पैसा, समीक्षा बैठकमा मिडिया राखेर आन्दोलन तुहाउने प्रयत्न गरेको हामी तुहिने दिने छैनौँ। आन्दोलन देशैभरिबाट उठ्नेछ। प्रहरीले थुन्नै मिल्दैन थियो कि किन भाग्नु भएको, नेता यस्तो हुन्छ, दुई पैसाको बुद्धि नभएको सापकोटालाई जोगाउनका लागि प्रचण्डले सरकारलाई समर्थन गरेको हो कि।
यो संसदको यो चाहिँ रणमैदानको जुन अवस्था देखिएको छ सत्ता पक्ष प्रतिपक्षको गृहमन्त्रीको विषयमा, यसलाई कसरी हेर्नु भएको छ?
संसदको रोस्ट्रममा उभिएर जब गृहमन्त्रीले कानुनको खिल्ली उडाउँदै म अपराधी होइन भन्ने बयान चाहिँ संसदमा दिन्छन्, त्यति बेला बेल घेराउ नभएर के हुन्छ त? म अपराधी होइन भन्ने बयान संसदमा दिनुपर्ने हो कि अदालतमा दिनुपर्ने हो? रमेश लेखक उहाँले आतङ्क सिर्जना गर्नुभएको छ। यिनले कानुन पढेको, यिनी वकिल हुन् भनेर सुनेको थिएँ, त्यो चिट चोरेर पास गरे जस्तो लाग्यो।
सभामुखको प्रसङ्ग भन्ने विषय पनि यताउति संसदमा आज चलेको छ।
मानव तस्कर होइन भने त अदालतमा आएर भन्नु पर्यो नि। प्रचण्डले रङ फेर्नुभयो भनेर राजसभाले दुख मनाउ गर्न पाउँदैन। बैठक भत्ता लिने नलिने के कुरा, अरूतिरबाट लुटिसकेपछि आज पनि पैसा नलिकन राजनीति गर्नुपर्छ गर्ने हो भने।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद सर।
निकै व्यस्तताका बावजुदमा हामी अन्तर्वार्ता गर्दैछौँ। आज संसदको रणाको हेर्ने हो भने यो सरकार, यो राज्य कहाँ छ? आज जनताका मुद्दाहरू संसदमा राख्नुपर्नेमा सांसदहरू बेल घेराउ गरेका छन्, नाराबाजी गरेका छन्, हामी भत्ता लिन्नौँ भनेर राप्रपा अध्यक्ष भन्दै हुनुहुन्छ। यो संसदको यो चाहिँ रणमैदानको जुन अवस्था देखिएको छ सत्ता पक्ष प्रतिपक्षको गृहमन्त्रीको विषयमा, यसलाई कसरी हेर्नु भएको छ?
अदालतको कठघरामा उभिएर मात्रै म अपराधी होइन भन्नुपर्नेमा संसदको रोस्ट्रममा उभिएर जब गृहमन्त्रीले कानुनको खिल्ली उडाउँदै म अपराधी होइन भन्ने बयान चाहिँ संसदमा दिन्छन्, त्यति बेला बेल घेराउ नभएर के हुन्छ त? त्यति बेला संसदभित्र विरोध नभएर के हुन्छ त?
हजुर।
म अपराधी होइन भन्ने बयान संसदमा दिनुपर्ने हो कि अदालतमा दिनुपर्ने हो? उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरो पार्टीका नेताहरूले संसदमा न्यायाधीश बनेर भन्नुपर्ने हो कि अदालतमा मुद्दा परेर त्यहाँ बहस पैरवी स्वागत नेपालहरूले गरेर त्यहाँ हामीले बयानको क्रममा प्रश्न गरेर त्यो प्रश्नको जवाफ उनीहरूले दिएपछि अनि न्यायाधीशबाट हुने हो?
हजुर।
यो के हो? यसो भएको हुनाले अपराधी होइन भन्ने छुट हामी जनताको समय खर्च गरिने संसदको रोसम प्रयोग गरेर गृहमन्त्रीलाई छैन।
हजुर। तर उहाँले भन्नुभयो कि म निर्दोष छु, म माथि पूर्वाग्रह राखियो, म अख्तियारलाई छानबिनको लागि सघाउँछु भनेर गृहमन्त्रीज्यूले संसदबाटै नाराबाजीका बिचमा भन्नुभएको छ।
त्यसो भएको हुनाले यस्तो हुन्छ। अनि निर्दोष छु भनेर त रवि लामिछाने पनि भनेकै हो त। त्यति बेला रमेश लेखक के भन्नुहुन्थ्यो? उहाँ आतङ्कवादी हो रमेश लेखक, उहाँले आतङ्क सिर्जना गर्नुभएको छ र उहाँले संसदमा आफ्नो बारेमा कसैले बोलेका विषयलाई नछोड्ने भविष्यमा पनि भनेर दागा धर्नु भएको छ संसदको रोस्ट्रमबाट। कुनै गृहमन्त्रीले संसारमा यसरी आफ्ना विषयमा आलोचना गर्ने जनतालाई कुनै पनि दिन तँलाई ठिक लगाउँछु भनेर संसदमा प्रयोग गरेर रोस्ट्रमको अनि आतङ्क सिर्जना गर्छ? उहाँ विधिवत रूपमा कानुनी रूपमा आतङ्कवादी हो।
हजुर।
किनकि मलाई कसैले मैले सही कुराको आलोचना गर्दा गर्दै तँलाई सिधाइदिन्छु, खतम गर्छु, तेरो रेकर्ड राखेर बसेको छु भन्यो भने शान्ति सुरक्षा गरी पाऊँ भनेर सिडिओमा उजुरी गर्ने व्यवस्था छ। गृहमन्त्रीका विरुद्ध अरू मान्छेले यसरी भनेको भए त उजुरी दर्ता भइसक्ने थियो, आतङ्कित बनाएको, अशान्ति सिर्जना गरेको भनेर शान्ति सुरक्षा गरी पाऊँ भन्ने निवेदन।
हजुर।
त्यसो भएको हुनाले यिनले कानुन पढेको, यिनी वकिल हुन् भनेर सुनेको थिएँ, त्यो चिट चोरेर पास गरे जस्तो लाग्यो।
हजुर।
गृहमन्त्रीले काहीँ जनताले आफूले चाहिँ विरोध जनाएका कुरालाई तिम्रो सब रेकर्ड राखेर बसेको छु, ठिक पार्छु भन्छ कानुनको विद्यार्थीले, गैर कानुनी अभिव्यक्ति दिनुभएको छ।
हजुर। हजुर। अब गृहमन्त्रीलाई राजसभाले मानव तस्कर भनेको प्रति काङ्ग्रेसको आपत्ति भन्ने विषय आएको छ, फेरि कोटाइएको छ उपसभामुखको प्रसङ्ग भन्ने विषय पनि यताउति संसदमा आज चलेको छ, यसलाई कसरी हेर्ने?
होइन, मानव तस्कर होइन भने त अदालतमा आएर भन्नु पर्यो नि, मुद्दा चल्नु पर्यो। उहाँहरूको विषयमा अब प्रष्टसँग तथ्यहरू स्थापित छन्, होइन भने अदालतले होइन भन्छ, होइन र? अनुसन्धान गर्न प्रहरीलाई चाहिँ दिनु पर्यो। उहाँ गृहमन्त्री हुन्जेल अनुसन्धान निष्पक्ष हुँदैन, त्यो मैले भनेको होइन, रमेश लेखकले नै भने योभन्दा पहिला पनि।
स्वागतजी, जस्तो अहिले संसदमा हेर्ने हो भने माओवादीले पनि गृहमन्त्रीको विषयमा हामी टसको मस हुँदैनौँ, कुनै पनि हालतमा गृहमन्त्री राजीनामा नदिएसम्म माओवादी पछाडि हट्दैन भन्नुभएका माओवादी अध्यक्ष प्रचण्ड एकाएक अहिले सामाजिक सञ्जाल हेर्ने हो भने छेपारो प्रवृत्ति देखियो माओवादी अध्यक्ष प्रचण्डमा भनेर सामाजिक सञ्जाल रङ्गिएको छ। उहाँ कसरी के कारणले चाहिँ युटर्न भएर सत्ता पक्षसँग मोलमोलाई गर्नुभयो?
छेपारोले त हाम्रो प्रकृति अनुसार उसको पनि समय नभइकन परिवर्तन गर्दैन रङ, तर प्रचण्डले चाहिँ त्यो छेपारोभन्दा चाँडो चाँडो गर्नुभयो। छेपारोले सधैँ गर्ने होइन नि त, त्यसको तापक्रम, त्यसको मौसम, त्यसको तपाईँको चाहिँ अरू घडी पला मिल्न पर्छ।
हजुर।
उहाँले बढी गर्नुभयो एउटा। अर्को कुरा, प्रचण्डले रङ फेर्नुभयो भनेर राजसभाले दुख मनाउ गर्न पाउँदैन। उसले रोजेको व्यवस्था यस्तो हो, किनकि संसदीय व्यवस्थामा यस्तो हुन्छ।
हजुर।
संसदीय व्यवस्था विरुद्ध लाग्नुपर्छ राजसभा, मैले पहिले भनेको हो। व्यवस्था चाहिँ यही रोज्ने, अनि यो व्यवस्थाको विशेषता जे हो त्यो विशेषता चाहिँ मन परेन भनेर रुन पाइन्छ र? पाइँदैन। तर प्रचण्डले त त्यो कतिपय सार्वजनिक यातायातमा चाहिँ प्याकेट मार्ने बाध्यतापूर्वक बाढी पहिरोबाट चाहिँ परिवारका सदस्य सबै गुमेर एउटा सानो बहिनी र दाई बाँचेको हुन्छ, त्यो दाईले चाहिँ गाडीभित्र पसेर प्याकेट मारेर त्यो पैसाले चक्लेट किनिदिन्छ।
हो।
त्यसरी प्याकेट मार्ने समूहमा पनि इमान्दारिता हुन्छ, नैतिकता हुन्छ, उनीहरूभित्र पनि एउटा शपथ हुन्छ कि हामी साथ भएपछि आफ्नो साथीको विरुद्धमा लाग्दैनौँ भनेर बरु मरुन्जेल कुटाइ खान्छ तर साथीको नाम भन्दैन। तर प्रचण्डले त त्यति पनि आफ्नो धन्दाका साथीहरू बिचमा इमान्दारी राख्नु भएन। यही दुख मनाउ गरे त भन्ने राजसभाले होइन र?
हो।
तर पेसा चाहिँ के छ? संसदीय व्यवस्था मान्ने छ। संसदीय व्यवस्था भनेकै हामीलाई पनि त धोका दिएकै हो नि त।
व्यवस्था ठिक अवस्था बेठिक भनेको हो राजसभाले।
हामीले पनि त no not again Oli, no not again Prachanda, no not again Deuba, no not again यो माधव नेपाल भनेको हो नि। तर उहाँहरूले one second Oli, one second Prachanda, one second Madhav Nepal भनेपछि त हामी जनताले पनि त चित्त दुखाएको थियो होला नि त, होइन र? दुखाएकै हो नि धेरै जनताले। तर व्यवस्थाको विशेषतै यस्तो छ, त्यहाँ नगइकन चाहिँ हुँदैन भने यो व्यवस्था विरुद्ध लाग्नु पर्यो नि, होइन र? यसो भएको हुनाले यति हुँदाहुँदै पनि मैले अघि तुलना गरेँ कि प्रचण्डको भूमिका चाहिँ त्यो प्याकेट मार्ने साना साना भाइ बहिनीहरू जति पनि उहाँ इमान्दार हुनु भएन।
हजुर। अब राजसभा सांसदलाई रामहरि खतिवडाको चुनौती के छ भने बैठक भत्ता मर्यादा पालकलाई दिने साहस देखाउन सक्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। उता राप्रपाले पनि बैठक भत्ता नलिने भन्ने घोषणा आज गरेको छ। यी दुई पार्टीहरूलाई कसरी हेर्ने? उनीहरू एक ठाउँमा पनि आउन सकिरहेका छैनन्। खैर संसदमा अहिले सबै दलहरू एकातिर छन्, राजसभा र राप्रपा चाहिँ एकातिर छन्, यसलाई कसरी हेर्ने?
अमेरिकी राष्ट्रपति प्रथम जर्ज वासिङटनले पनि जीवनभरि पारिश्रमिक नलिकन काम गर्नुभयो, तर उहाँलाई पनि भित्रभित्रै धेरै पुस्तालाई पुग्ने चाहिँ थुपार्नु भएको थियो भन्ने आरोप पनि थियो। अब बैठक भत्ता लिने नलिने के कुरा अरूतिरबाट लुटिसकेपछि, होइन र? त्यो भएको हुनाले सांसदै बन्नेवालाले चाहिँ आफ्नो पेसा गरेको हुनुपर्छ कि यिनको पेसा त लुट्ने बाहेक के छ त? भत्ता नलिनेको केही पेसा देखिनु पऱ्यो नि, परेन? तपाईँको कोही पढाउने हुनु पर्यो, एउटा किराना पसल हुनु पर्यो, कविता लेखेर रोयल्टी पाउने हुनु पर्यो, गीत सङ्गीत गरेर चाहिँ अलिअलि त्यसको रोयल्टी खाने हुनु पर्यो, होइन? किताब लेखेर बेचेको हुनु पर्यो।
यिनको बिहान बेलुका घरमा पाक्ने सब्जी कुन पैसाले पाक्छ?
हजुर।
आज पनि पैसा नलिकन राजनीति गर्नुपर्छ। गर्ने हो भने, दिने नै हो भने बरु त्यो स्थानीय तहको पालिकाका मान्छेहरूलाई पुरा खटेर गाउँ गाउँमा किता कितामा पानी पुग्यो कि पुगेन, कुन आठोमा पानी छ कि छैन, धान रोप्ने बेलामा चरचरी फुटेको छ कि जमिन, त्यस्तो हेर्नै हुनु पऱ्यो नि त। त्यहाँको स्थानीय प्रदेशको कृषि मन्त्री, प्रदेशमा पनि त त्यो समाज कल्याण मन्त्री भन्ने छ नि होइन?
हो।
कुन घरमा बुहारीलाई हेपिरहेछ, कुन घरमा सासू ससुरालाई छोराबुहारीले चिरपटले हानेर मारे, त्यो घरसम्म पुग्नु पऱ्यो। मन्त्री त यस कारण हो नि यार। हो यसरी घर घरमा आँगन आँगनमा पुग्ने स्थानीय उसमा हुने हो भने होइन, पञ्चायतले गरेको थियो। सबभन्दा विकेन्द्रीकरणको सिद्धान्त त पञ्चायतमा थियो नि।
हजुर स्वागतजी, तपाईँहरू व्यवस्था परिवर्तन गर्ने भन्ने लाग्नु भएको छ।
अहिले आज
यता सरकारको अवस्था हेर्ने हो भने दिनदिन चाहिँ भ्रष्टाचारका विषयहरू सरकार नै लागेको छ गृहमन्त्रीलाई बचाउन, प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्दैन भन्नुभएको छ। यता रासोपा राप्रपाले बेल घेराउ गरेर नाराबाजी गरेका छन्, संसद तताएका छन्। सरकारको यो गतिविधि कुन हदसम्म पुगिराखेको छ अहिले पछिल्लो समयको संसदको दृश्य हेर्दा?
होइन, यो त यसलाई सरकारै भन्न मिल्दैन। सरकार यस्तो छ जसले मान्छे मार्न निर्देशन दिन्छ आफ्नो कार्यकर्तालाई। तिनकुनेमा त्यही भएको गोलीकाण्डमा राज्य आतङ्क मच्चाएकै हो। गएर बाघले झम्टिए जस्तो झम्टेर मान्छे मारेर आऊ भनेर भन्यो। आफ्ना कार्यकर्तालाई आन्दोलनकारीको रूपमा पठायो, ढुङ्गा हान्दा हान्दै त्यही हातले ढुङ्गा हान्दै गरेको हातले रिभल्भर निकालेर हानेको हुँदै हो। धुलो पिठो बनाऊ भन्छ सरकारको प्रमुख, होइन, कब्जा गरौँ भन्छ आफ्नै राजधानी।
हो।
अब सरकारको गतिविधिको के कुरा गर्ने? त्यसो भएको
होइन, सांसदहरूले नाराबाजी गर्ने, बजेटमाथि चाहिँ छलफल गरिराख्ने, सरकारले यस्तो गर्ने मिल्छ सदनमा?
होइन। सदन भनेको यस्तो हो जसलाई अङ्ग्रेजीमा पार्लियामेन्ट भनिन्छ। पार्लियामेन्ट भन्ने शब्द अङ्ग्रेजी साहित्यमा दिनलाई रात, रातलाई दिन देख्ने एउटा चरा हुन्छ, लाटो कोसेरो, जसले सेतोलाई कालो, कालोलाई सेतो देख्छ। यस्तो लाटो कोसेराहरूको समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भनिन्छ। संसद यस्तो हो जहाँ सेतोलाई कालो, कालोलाई सेतो भनिन्छ, जहाँ कोही केही बोलिरहेको हुन्छ कसैले सुनिरहेको हुँदैन, नसुनेपछि बुझ्दैन, बोल्दै गरेको कुरामा नबुझिकन विरोध जनाइरहेको हुन्छ।
हजुर।
यस्तो ठाउँ हो संसद।
हजुर।
त्यसो भएको हुनाले त्यो संसदको के कुरा गर्ने, जसले देखिदेखि चाहिँ यस्ता राष्ट्रघाती निर्णयहरू गरेका छ। 51 सालमा महाकाली पास गर्ने देउबा र ओलीको गठबन्धन 51 सालदेखि अहिलेसम्म छ, होइन र?
हो।
यो त सारा तबाह नगरी ध्वस्त नगरी हुँदैन नि। म देशैभरिका युवा साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, आन्दोलन जारी छ। DESHBAACHAU बचाऊ देश बचाऊ @gmail.com देशैभरिका साथीहरू जो अनुबन्धित हुन चाहनुहुन्छ, अबको आन्दोलनमा नेतृत्व लिन चाहनुहुन्छ वडा वडाबाट, त्यसमा आफ्नो चाहिँ जानकारी सहित पठाइदिनु होला। अलिकति पनि हिम्मत नहार्नु होला। अब हामीले कुनै पनि हालतमा
राज संस्था ल्याएरै छान्ने हो स्वागतजी, व्यवस्था परिवर्तन गर्ने नै हो।
एकदमै चाँडो अघिल्लो पुस्ताकाहरूले
तर बर्खा लागिसक्यो, पानी पऱ्यो, अब आन्दोलन सफल हुँदैन भन्नुभएको छ।
यसो छ, कमल थापाहरूले समीक्षा बैठकमा मिडिया राखेर आन्दोलन तुहाउने प्रयत्न गरेको हामी तुहिन दिने छैनौँ। आन्दोलन देशैभरिबाट उठ्नेछ। युवाहरू बौद्धिक हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, निपुण हुनुहुन्छ। अहिले तपाईँ सोच्नुहोस् त, युवाहरूले त्यो शीतल निवासमाथि संसद भवनमाथि ड्रोन उडाउन थाल्यो भने के हुन्छ? विश्वमा आउटसोर्सिङ दिने युवाहरू हुनुहुन्छ त हामीसँग आन्दोलनमा, अभियानमा, होइन र? वैज्ञानिक युवाहरू हुनुहुन्छ। त्यो सुरु गर्न थाल्यो भने के हुन्छ? कति पनि खर्च लाग्दैन नि। अनि त्यसलाई एन्टी ड्रोन सिस्टम नेपाल सरकारले इन्स्टल गर्नु पर्यो भने कति चाहिन्छ? 5 वर्षको बजेट लाग्छ नेपाल सरकारलाई।
भनेपछि कमल थापा राजेन्द्र लिङ्गदेनले भने हुँदैन, आन्दोलन स्वागत नेपाल तपाईँहरूले गर्नुहुन्छ
भनेको राजेन्द्र लिङ्गदेनज्यूहरूले संसदभित्रबाट आन्दोलन गर्नुपर्छ, बाहिरबाट हामी गर्छौँ।
र संसद छोडेर आउनुपर्छ भन्ने प्रश्न पनि उठिराखेको छ नि।
होइन, मैले त्यो हाम्रो युवा साथीहरू सबैलाई क्लियर गरिसकेको छु। संसदभित्र पनि आन्दोलन चाहिन्छ, त्यहाँ हामी जान मिल्दैन, बाहिर हामी गर्छौँ, भित्र उहाँहरूले गर्नुपर्छ। पञ्चायतमा पनि पद्मरत्न तुलाधरहरू संसदभित्र छिरेर व्यवस्था विरुद्धको आन्दोलन गरेको हो।
दुर्गा
त्यो नबुझेका मान्छेहरूलाई भ्रम फैलाउन खोजिएको थियो। उहाँहरूले भित्रबाट गर्नुहुन्छ, बाहिरबाट हामी सम्हाल्छौँ। ढुक्क हुनुहोला पूर्ण रूपमा। अब यसरी आन्दोलन आउँदैछ, शान्तिपूर्ण, शान्ति युद्ध, एकदमै क्रिएटिभ, सरकारले कन्ट्रोलै गर्न नसक्ने।
हजुर। अब अदालतमा आज धवल शमशेरलाई थुनछेक बहस भएको छ हाजिर भएर र सँगै दुर्गा प्रसाईलाई त थुनामा पठाउने आदेश दिएको छ। कुनै कुनै घटनाका यी पात्रहरूलाई अहिले पनि अदालतको ढोका ढकढकाउनु पर्ने अवस्था जुन बनिराखेको छ, यो स्वाभाविक हो कि के हो?
होइन, यो चाहिँ के हो भने तपाईँको थुन्सेको आदेश भनेको अस्ति जो साथीहरू बाहिर चाहिँ हुनुहुन्थ्यो उहाँहरूको सवालमा फेरि पनि थुन्सेक त हुन्छ नै, उहाँहरूलाई चाहिँ थुनामा चाहिँ राखेर अरू पूर्वपक्ष अगाडि बढाउने हो कि साधारण तारिकमा राख्ने कि भन्ने कुरा धरोटीमा छोड्ने कि यो हुन्छ नै, यो सामान्य प्रक्रिया हो।
हजुर।
तर अस्ति चाहिँ उहाँहरूलाई कसले सल्लाह दियो म अचम्मित भएँ। खास गरिकन हाम्रो उहाँ चाहिँ रविन्द्र मिश्रज्यूलाई बन्दी प्रत्यक्षीकरणबाट अदालतले छोडिसकेपछि फेरि प्रहरीले थुन्नै मिल्दैन थियो कि किन भाग्नु भएको, नेता यस्तो हुन्छ।
हो।
हेर्नुहोस् है, सल्लाह म उहाँलाई के पनि सल्लाहकार कस्ता हुन्, दुई पैसाको बुद्धि नभएको, उहाँ बाहिर खुलेआम हिँडे पनि प्रहरीले समाउन मिल्दैन थियो कि, र उहाँ थुन्सेका लागि बयान दिन आउँदा पनि उहाँलाई भित्र राख्न मिल्दैन थियो।
हजुर। तर सम्पर्कविहीन भयो, भागे धवल शमशेर रविन्द्र मिश्र भन्ने कुरा आयो।
हो, अनि यस्तो पनि हुन्छ, त्यो सल्लाहकार झुर भएर हो, झुर सल्लाहकारहरूले सल्लाह दिँदा यस्तो हुन्छ। यो त पङ्गु डिसिजन हो नि, त्यसरी तपाईँको सम्पर्कविहीन हुने। जसलाई अदालतले बन्दी प्रत्यक्षीकरण जारी गरेको छ नि उहाँलाई अदालतबाटै तपाईँको पहिलाको आदेश बदर नहुन्जेलसम्म पक्राउ गर्नै पाइँदैन।
हजुर।
अझ त्यही मुद्दामा फेरि अर्को मुद्दा थियो भने पनि बेग्लै कुरा, मिल्दै मिल्दैन थियो।
हजुर।
अब हो, यो सल्लाह दिने मान्छे गलत भएपछि यस्तो हुन्छ।
हजुर। अब प्रचण्डले छेपारो रङको प्रवृत्ति फेर्नुमा चाहिँ अग्नि सापकोटाको मुद्दा हो र मुद्दाको दबाब महसुस गरेको कारण चाहिँ लेनदेन भएको हुनसक्छ भन्ने चर्चा पनि चुलियो, त्यस्तो हो त स्वागतजी?
यो चाहिँ अलिकति मलाई थोरै क्लियर गरिदिनु त, यहाँले त्यहाँ जे चाहिँ इन्फर्मेसन छ।
हो, अग्नि सापकोटाको चाहिँ उत्प्रेषण जारी अदालतले जुन गर्यो मुद्दामा, त्यो मुद्दासँग चाहिँ यता सदन चाहिँ माओवादीले साट्यो कि भन्ने जो चर्चा छ, त्यस्तो हुनसक्छ राजनीतिमा?
ए होइन, साटासाट त प्रष्टै हो, हुने गरेको छ। नेपालमा मजाले तिम्रो मुद्दा फिर्ता लिइदिन्छु, तिमी सरकारलाई विश्वासको मत देऊ अनि नगर्ने, यस्तो त हुँदै आएको छ नि। जस्तो रवि लामिछानेज्यूको दोहोरो पासपोर्टको मुद्दा नचलाउने शर्तमा सरकारले चाहिँ तपाईँको सहमति दिएको हो होइन, यस्तो एकदम मजाले हुन्छ। यसैले मैले भन्छु यसको समाधान तपाईँले कुनै व्यक्तिलाई विरोध गर्नुहोस्, अर्कोलाई के भन्नुहोस्, यो झिनो मसिनो कुरा, मुख्य कुरा यो व्यवस्थालाई तपाईँले अन्त्य गर्नु भएन भने यस्तो भइरहन्छ।
भनेपछि रवि लामिछानेमाथि आएको अहिले मुद्दाको विषय, उहाँले चाहिँ 1 लाख रुपियाँ चाहिँ ऋण लिएर फेरि 1.5 करोड निकालेको विषय, यो सबै व्यवस्थाको परिणाम हो।
यसमा चाहिँ उहाँले राजनीतिक दल स्थापना गर्नुभन्दा, राजनीतिमा आउनुभन्दा पहिलाको त्यो घटनाहरू हो होइन। तर हुन्छ चाहिँ के भने पासपोर्ट पनि त दल स्थापना गर्नुभन्दा पहिलाको हो नि त, तर पासपोर्टमा मुद्दा नचलाउने निर्णय विश्वासको मत सरकारलाई दिने शर्तमा भएको थियो नि त। कुनै जनताको नजरबाट छुपेको छैन कि यो। अहिले यो तपाईँको सापकोटालाई जोगाउनका लागि प्रचण्डले सरकारलाई समर्थन गरेको हो कि, यो जनताको नजरबाट कति पनि छुप्दैन यस्तो कुरा।
हजुर।
यसमा तपाईँ बोल्दाखेरि तपाईँले तितो बोल्नुपर्छ, गाली खानुहुन्छ। अहिले मैले बोल्दा रासोपाको खाउँला, माओवादीको खाउँला, मलाई चाहिँ मतलब छैन। फेरि म सत्य बोल्ने मान्छे हो, मैले बोलेको फेरि प्रमाणित नभई छोड्दैन। अहिलेसम्म भएकै सबै त्यही छ। उहाँको नागरिकताको बारेमा पनि त्यही हो होइन, उहाँका सल्लाहकारले दिएको त काम लागेन। यसो भएको हुनाले सत्य बोल्नुपर्छ, सत्य त्यही हो।
हजुर।
अपराधको साटासाट गर्ने व्यवस्था संसदीय व्यवस्थाको मुख्य विशेषता हो। यो विशेषता चाहिँ मान्दिनँ, व्यवस्था मान्छु भन्ने चाहिँ मान्छेहरू जनताका ठगहरू हुन्।
हजुर, दुईवटा प्रश्न मात्रै सोध्छु स्वागतजी, तपाईँ हतारमा हुनुहुन्छ थाहा छ, तर अब रासोपा यही व्यवस्थामा अड्किराख्ने हो भने रासोपाले दुःख पाउँछ, राजसंस्थाको आन्दोलनमा रासोपा आउनुपर्छ हो।
100% उहाँहरूले यो व्यवस्थाको अन्त्यका लागि लड्ने घोषणा गर्नुभयो भने मलाई केही चाहिँदैन, उहाँहरूको फोटो छातीमा टाँसेर हिँड्छु। जनतालाई त्यो चाहिएको छ। उहाँहरूको कुनै व्यक्तिको मैले विरोध गरेको होइन। यो व्यवस्थामा रवि लामिछानेज्यूको राजनीतिक जन्म हुनुभन्दा पहिला नै मलाई धेरैचोटि पठाएको थियो त हतकडी लगाएर हिरासत होइन।
हो।
किन भन्दा म ओली, देउबा, प्रचण्ड, माधव नेपालको विरोध गर्थेँ, यो व्यवस्थाका यिनीहरू विदेशी दलालहरू हुन् भनेर। यही व्यवस्था मान्नलाई अर्को एकजना थपिन आएको न हो मैले विरोध, म त उहाँहरूको बढी विरोध गर्ने हो नि। यसमा थपिएको मात्रै हो, नयाँ यही व्यवस्था मान्ने थपिएको।
भनेपछि खरानी धसेको नयाँ जोगी यो रासोपा त्यसो भए।
अब त्यो त सुरुमै भनेको, मैले सुरुमै भनेको त्यो दल स्थापना भएकै दिन भनेको यो व्यवस्था मान्ने हो भने त्यो यो शब्द प्रयोग गर्ने मान्छे म थिएँ पहिला, भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी भनेर पुष्टि पनि गर्यो समयले। यो व्यवस्था विरुद्ध बोल्नुहोस्, तपाईँहरूलाई सबभन्दा बढी जनताले अहिले अब एमाले, माओवादी, काङ्ग्रेसले यो व्यवस्था विरुद्ध बोल्यो भने बरु उसलाई पत्याउँदैनन् नि त। यो व्यवस्था विरुद्ध रवि लामिछानेहरूले बोल्यो भने पत्याउँछन् कि? म काहीँ पनि नजाउँ, देशले त एउटा निकास पाउँथ्यो नि। हो, त्यो निकास उहाँहरूबाटै पाओस् न, म पनि नेता भन्न पाउँ न, विदेशी दलाल भन्न नपरोस् न मलाई, त्यो काङ्ग्रेस एमाले माओवादी जस्तै हो भन्न नपरोस् न, देशलाई मुक्ति दिने एउटा चाहिँ होइन दल आयो भनेर भन्न पाउँ न।
ओली प्रचण्ड देउवा सुध्रिने कुनै साटकाट अवस्था छैन, अब सम्भावना छैन।
अब मर्ने बेलामा कहाँ सुध्रिन्छ मान्छे? हुन त तपाईँको चाहिँ एकजना चाहिँ हुनुहुन्थ्यो साहित्यकार, मैले नाम बिर्सेँ सरी, उहाँलाई मृत्युदण्ड दिने बेलामा अन्तिम इच्छा के छ भनेर सोद्धाखेरि उहाँले चाहिँ पियानो सिक्न मन छ भन्नुभयो। तिमीलाई भोलि मृत्युदण्ड दिँदैछ, आज अब कति बेर सिक्छौ र तिमीले भन्दा, म जीवनको एक मिनट पनि खेर फाल्न चाहन्न, मलाई इच्छा थियो पहिलेदेखि, मर्ने बेला भए पनि म एक घन्टा भए पनि पियानो सिकेर मर्छु भने कि राम्रो कामका लागि अन्तिम अवस्थामा भए पनि गर्न त सकिन्छ। यस्तै राम्रो काम चाहिँ तपाईँको डाक्टर केशरजङ रायमाझीले पनि गर्नुभएको थियो, देवी ओझाजीहरूले गर्नुभयो होइन। तपाईँको चाहिँ माओले पनि नेपालमा राज संस्था भनेकै सबभन्दा बढी देशभक्त हो भनेर भन्नुभयो, नेपाली कम्युनिस्टहरूले बुझेनन्। अन्तिममा त्यसरी सुध्रिनु भयो भने त हो, तर सुध्रेर आफ्नो विचार चाहिँ परिवर्तन गर्न पाइयो, फेरि देश उहाँहरूले चलाउने भन्ने कुरामा चाहिँ सहमति जनाउन सकिँदैन।
हजुर, बालेन शाहले, हजुर स्वागतजी।
यसैले अब यति भएपछि एउटा चाहिँ भन्न मन लाग्यो, जस्तो अहिले सहमति गरेर राजा आउने हो भने पनि यिनै नेताहरूले सरकार चलाइरहने खालको आयो भने चाहिँ फेरि त्यो म चाहिँ मान्दिनँ। फेरि प्रष्ट अख्तियार
ए राजा आएर यी दलहरूलाई दिन तपाईँ तयार हुनुहुन्न,
अह त्यो कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन।
तर नवीन समझदारीको कुरा आयो
त्यो त्यस्तो नवीन समझदारी केही पनि मानिँदैन, त्यो राजाले मात्रै माने हुन्छ, मानिँदैन। यी दललाई त मानिँदै मानिँदैन।
कि नेताहरूलाई लखट्ने हो त्यसो भए?
यो यिनीहरूलाई लखेटेर बाहिर लगेर सुविधा किन दिने? एउटा तपाईँको चाहिँ जू जस्तो राखेर नेपालमा यति हदसम्मका पनि भ्रष्टाचारी थिए भनेर विदेशीहरूलाई टिकट काटेर अनुहार हेर्न लगाएर अलिअलि पैसा राज्यले कमाउँछ नि त, त्यो गर्दा पनि हुन्छ नि।
नेताहरूलाई चिडियाखानामा राख्ने हो।
यस्तै अब त्यो चिडिया भनेको चाहिँ तपाईँको चरालाई भन्छ भाषाले होइन, उनीहरूलाई चरा भन्न मिलेन। यो चाहिँ एक खालको चिडियाखाना जस्तो मान्छे राख्ने बनाएर हामीले चाहिँ हाम्रो पछिल्लो पुस्तालाई
सम्पत्ति छानबिन गर्ने होला, सबैको सबै कुरा बाहिर ल्याउने होला।
गर्नु पर्यो। हो, सोह्रयाना
बालेन शाहले पार्टी खोल्ने कुरा छ स्वागतजी, अन्तिम प्रश्न हो मेरो। र उहाँ पार्टी खोल्ने रासोबागी सुमना श्रेष्ठ उहाँको पार्टीमा जाने चर्चा, बालेन शाह चाहिँ राजनीतिमा आउने चर्चा जो छ, बालेन शाह राजसंस्थामा आउने कि पार्टी खोलेर यी व्यवस्थामा काम गर्ने?
होइन, पार्टी नै खोलेर पनि राजा चाहिन्छ, यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्नुभयो भने एकदम शुभकामना छ। म पनि उहाँको भोटर हुन्छु, हेर्ने म पनि हुन्छु, उहाँको प्रचारै गर्दै हिँड्छु। प्रचार मलाई फेरि कहीँ राख्नु ओर्नु केही पर्दैन है कुनै कमिटीमा, म बस्दिनँ नि फेरि।
बालेन शाहले पार्टी खोले स्वागत नेपाल जाँदैन, तर उहाँले यो व्यवस्था मान्नु भएन।
होइन होइन, एक नम्बरको प्रचारक मै हुन्छु फेरि। यो व्यवस्था नमान्ने हो भने एक नम्बरको प्रचारक मै हुन्छु। नडराउनु होला, मलाई कुनै कमिटीमा नराख्नु होला, किनभने म त्यति महान विचार देशका लागि राख्छु, म जानै चाहन्न। उहाँ आएर पनि सारा जनता आउने थिए अनि देशले यो संसदीय व्यवस्थाबाट मुक्ति पाउने थियो भन्ने मात्रै मेरो लोभ हो कि। त्यो भएपछि मैले जितिहालेँ नि, मलाई के चाहियो र अरू? मलाई त यही कानुन व्यवसाय।
भनेपछि राजसंस्था आयो भने मन्त्री हुनुहुन्छु भनेर दौरा सुरुवाल सिलाएको मान्छे स्वागत नेपाल होइन।
यो राज संस्था मेरो तपाईँले अस्ति पनि फेसबुकमा राखेको थिएँ, 4 वर्षको उमेरदेखि यस्तै टोपी देख्नुहुन्छ स्कुल जाँदा। कतिपयले मलाई जिस्काएर गिज्याएर मेरो टोपी फ्यालिदिन्थे होइन, कहिल्यै छोडेको छैन। कहिलेकाहीँ बिदामा उ गर्ने मलाई यो सजिलो लाग्छ दौरा सुरुवाल, यति मात्रै। अरू पनि जिन्सहरू लाएर हिँडेको पनि देख्नु भएकै छ। तर अनि मन्त्री हुनका लागि सिलाएर राखिराख्नै पर्दैन, अरूलाई चाहियो भने म दिन्छु होइन, समस्या के छ र। तर म जाँदै जाँदैन नि, मलाई त कानुनको न्यायको क्षेत्र ठिक छ नि।
आन्दोलनको भव्य तयारी के भएको छ भित्र, यति भनिदिनुहोस् ल।
अहिले जानकारी दिन मिल्दैन। अस्ति जस्तो हामी मिडियालाई पहिला जानकारी दिएर तुहाउन चाहन्नौँ, हामी झड्का दिने खालका आन्दोलनका कार्यक्रम लिएर आउँदैछौँ र हरेक दिनको कार्यक्रम पश्चात 4-5 बजे विज्ञप्ति जारी भएर अनि हामीले गर्ने कार्यक्रमहरू यहाँ यहाँ यो यो गरौँ भनेर त्यसको अपनत्व लिन्छौँ, त्यसको बारेमा जानकारी दिन्छौँ, सञ्चारित गर्छौँ।
पानी पर्दा रोपाई हुँदा पनि आन्दोलन जारी रहन्छ।
झन् ठुलो हुन्छ यही बिचमा झन् अनपेक्षित खालका कार्यक्रमहरू हुँदैछन् आन्दोलनको। कोही पनि निराश नहुनुहोला, अघिल्लो पुस्तालाई सम्मान गरौँ, विश्वास गर्नुहोला। स्वागत नेपालहरू जिउँदैछन्, मरेका छैनन्। आन्दोलन द्रुत गतिमा तेजका साथ अगाडि बढ्दैछ। सबैले आफ्नो जिल्लाका, वडाका, पालिकाका कमिटीहरू, जनआन्दोलन समिति फलानो पालिका कमिटी भनेर गठन गर्नुहोला। अघि मैले भने DESHBACHAAU है, बचाऊ, देश बचाऊ अभियान को deshbachau@gmail.com मा पठाइदिनु होला।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।